ती किसानहरूलाई त्यो किसिमको कम्तीमा त्यो एक त्यहाँ चाहिँ 70,000 पर्छ र 25% चाहिँ उहाँ किसानहरूको पर्छ र त्यो गोठ सुधार अथवा सरकारी मार्फत आउने हो। र यसको उद्देश्य के भने ठुला किसान हामीले हाम्रा ठुला किसानहरू विभिन्न किसिमले आउनु
वास्तवमा यो वातावरण सुधार गरेर गइयो भने हाम्रा यस संस्थाबाट, जस्तै हाम्रो सन्तोषजी हाम्रो विराटनगरबाट आउनुभएको हाम्रा र प्रमुख अतिथि, हाम्रो नगरपालिकाकै विषयमा म भन्छु, म वडाको प्रतिनिधि पनि भन्छु, मलाई जहाँ सहयोग दिनु पर्यो, जहाँ साथ दिनु पर्यो म।
आफू उसमा त बसेको थियो, तर यो संस्थासँग आबद्ध सदस्यहरू चाहिँ अलिकति यसले पशुपालन क्षेत्र पछाडि परेको, परम्परागत रूपमा पशु त पालिराख्नु भएको अलिकति पछाडि परेको हुनाले यो संस्थालाई केही चाहिँ राज्यको त्यहाँ सपोर्ट भयो भने यो कार्यक्रम सफल हुन्छ र यो कार्यक्रमले केही यहाँका किसानहरूलाई आफ्नो आय स्तर रोजगारीमा केही चाहिँ वृद्धि गर्छ भन्ने कुरो राखेर यो संस्था छनौट भएको हो। र अर्को यो कार्यक्रमको उद्देश्य के भनेदेखि यसमा चाहिँ सम्पूर्ण कुनै 100 जना किसानहरू आबद्ध अहिले पनि भन्नुभयो, हामीले कम्तीमा 100 जना किसानहरूलाई गाईको गोठदेखि अथवा भैँसीको गोठ अथवा उहाँहरूलाई गाई खरिद के आवश्यकता छ।
सहकारी सभा र आयोजक श्री ग्राम लक्ष्मी बचत तथा ऋण सहकारी।
आसन ग्रहणकै क्रममा आसन ग्रहणको क्रम जारी नै रहने क्रममा रंगेली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र मण्डलज्यूलाई म अतिथिको आसन ग्रहण गर्दै पशु सेवा शाखाका दीपक खतिवडाज्यूलाई।